नमस्ते सबैजनालाई। आज जुलाई 16 तारिक। आज पनि म नेपाली स्टक एक्सचेन्जको डेली समरीको अपडेट लिएर आएको छु। आज नेप्सेमा 70 अङ्कको वृद्धि देखिएको छन्। 3.13%को वृद्धि सँगसँगै नेप्से इन्डेक्स 2310मा पुगेको छन्। यो 2310मा 2300 माथि क्लोजिङ दिएपछि हामीले के बुझ्न सकिन्छ भने भोल्युम पनि बढेको छन्, कारोबार रकम पनि बढेको छन्। अनि के अरे हिजो 2200को लेभलमा एउटा रेजिस्टेन्ट एकदमै स्ट्रङ रेजिस्टेन्ट आएको थियो नि, त्यो लेभलमा एउटा रेड क्यान्डल पनि फर्मेसन भएको थियो। तर त्यो रेड क्यान्डललाई इनभ्यालिड गराउँदै त्यो रेड क्यान्डलमा बनेको के अरे आएको सेलिङ प्रेसरलाई चाहिँ बायरहरूले बाइङ अपर्च्युनिटीको रूपमा लिँदै आजको इन्टरडेमा एग्रेसिभ रूपमा बाइङ गरेको देख्यो। सबै कुरा समग्रमा आजको मुभमेन्टलाई, भोल्युमलाई, कारोबार रकमलाई सबैलाई हेर्दाखेरि चाहिँ के बुझ्न सकिन्छ भने बेरिस पर्फेक्टली सकिसक्यो, आजबाट बुलको सुरुवात भयो भनेर बुझ्न सकिन्छ। अबको आगामी दिनहरूमा हामीले कस्तो स्ट्राटेजी बनाउनु पर्छ भने बनाउन सकिन्छ भने हरेक करेक्सनहरूमा तपाईँले प्रफिट बुक गर्दाखेरि डराउनु पर्ने अवस्था, बाइङलाई ज्यादा प्रायोरिटी दिनुपर्ने, सामान्य करेक्सनमा प्रफिट बुक गर्ने भन्दा पनि सामान्य करेक्सनलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिँदाखेरि तपाईँलाई सेयर बजारले ज्यादा के अरे प्रोफिटेबल बनाउन सक्छ भनेर अगाडि बढ्न सकिन्छ हैन। हामीले समयको पनि पहिचान गर्न सक्नुपर्छ क्या। जस्तै अहिले हामी कस्तो अवस्थामा छौँ भन्दाखेरि बेरिसको अन्तिम चरणमा, बुलको सुरुवाती चरणमा, यस्तो अवस्थामा चाहिँ हामीले सामान्य करेक्सनहरूलाई बिस्तारै बाइङ अपर्च्युनिटीको रूपमा लिँदै गऱ्यो भने के अरे सेयर बजारले तपाईँलाई प्रोफिटेबल बनाउन सकिन्छ। तर हिजोको दिनमा जस्तै बजार 3200को हाई बिन्दुमा हुँदाखेरि सामान्य वृद्धिमा तपाईँले प्रफिट बुक गर्नुपर्ने हुन्छ, तपाईँको स्टकहरू बिस्तारै बेच्दै निस्किनुपर्ने हुन्छ हैन। त्यस्तो अवस्थामा तपाईँले यदि बाइङ गर्नुभएको थियो भने तपाईँको के अरे स्टप लस पनि सँगसँगै अगाडि बढाउनु पर्ने हुन्छ। तर अहिलेको सिनेरियोमा चाहिँ के भन्न सकिन्छ भने अब चाहिँ कस्तो दिन आयो भने लाटोले पनि कमाउन सकिन्छ क्या, जसले स्टक किन्यो ऊ प्रोफिटेबल हुन सक्छ क्या अबको दिनहरूमा। जस्तै उसले कम र धेरै जान्नेले धेरै प्रफिट बनाउन सकिन्छ हैन। स्टक छानेर उसले फन्डामेन्टल हेरेर टेक्निकल एनालाइसिस गरेर त्यसबाट उसले धेरै के अरे प्रतिशतको हिसाबमा धेरै कमाउन सकिन्छ। तर जसले किन्यो अबको दिनमा सबैले कमाउँछन्, तर कम र के अरे धेरै जान्नेहरूले अलि बढी कमाउलान्, नजान्नेहरूले पनि कमाउन त कमाउँछन् तर प्रतिशतको हिसाबमा अलिक कम कमाउलान् हैन। त्यही भएको कारणले अबको दिनहरूमा चाहिँ हामीले हरेक करेक्सनहरूलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिएर अगाडि बढ्दाखेरि सेयर बजारले तपाईँ हामीलाई प्रोफिटेबल बनाउन सक्छ, हाम्रो स्ट्राटेजी सही हुन सक्छ भनेर बुझ्न सकिन्छ। सुरुमा हामी बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि sector wise analysis, technical analysis, fundamental analysis, अनि त्यसपछि floor sheet, trader floor sheet, न्युजहरू अपडेट के अरे नेपाली सेयर बजारसँग सम्बन्धित न्युजहरू पनि अपडेट गरौँ ल। आज नेप्से 2243मा ओपनिङ भएको थियो। ओपनिङ भए लगत्तै नेप्से साइडवेजमा बसेको थियो। त्यसपछि केही समय करेक्सन पनि आउने तर्ख के अरे प्राइस गरेको थियो हैन। 2232सम्म झरेको थियो बजार। तर यो आजको हरेक करेक्सनहरूलाई चाहिँ सेलरहरूले दिएको सेलिङ प्रेसरलाई चाहिँ बायरहरूले बाइङ अपर्च्युनिटीको रूपमा, किन्ने अवसरको रूपमा लिएर आज हायर हाई हायर हाई बनाउँदै आजकै हाई बिन्दु 2310मा क्लोजिङ दिएको छन्। आजको इन्टरडेमा 9 अर्ब 13 करोडको किनबेच भयो भने 2 करोड 58 लाख किताको आजको इन्टरडेमा किनबेच भएको देख्यौँ। 234वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 8वटाको लगानीकर्ताहरूले गुमाएमा। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने सिन्धु विकास ब्याङ्क, बारुण हाइड्रो पावर, अनि त्यसपछि ग्रिन डेभलपमेन्ट ब्याङ्क, अङ्खु खोला, एमएच मन्दाकिनी हाइड्रो पावर यिनीहरू रहेको छन् हैन। यदि तपाईँले टप गेनरको लिस्ट हेर्नुहुन्छ भने लगभग आज 25वटा कम्पनीका लगानी 25वटा स्टकले चाहिँ सर्किटकै लेभलमा वृद्धि भएको देख्यौँ हामीले हैन। अनि त्यसपछि यसमा सबैभन्दा धेरै वृद्धि हुने के अरे टप गेनरमा पर्ने स्टकहरू चाहिँ हाइड्रो पावर सेक्टर रहेको छन् हैन प्रायः जसो। टप लुजर्सको लिस्ट पनि हेरौँ। टप लुजर्समा सब आज कुनै पनि स्टक रहेको छैनन्, यसमा म्युचुअल फन्ड र डिबेन्चरहरू रहेको छन्। टप टर्नओभरको लिस्ट हेरौँ, Ngadi power, NRN, RP, Janaki finance, HPC रहेको छन्। टप भोल्युममा आरपी, एचपिसी, एसएचएल, हिमाल दोलखा अनि यो के अरे घलिम्ती हाइड्रो पावर यिनीहरू रहेको छन्। धेरैजनाले कारोबार गर्ने कम्पनीहरू आरपी, एचपिसी, अप्पर तमाकोसी, हिमाल दोलखा, गादी पावर यिनीहरू रहेको छन्। आजको इन्टरडेमा 1,19,011 चोटि किनबेच भयो भने 315वटा स्क्रिप्टको आजको इन्टरडेमा किनबेच भएको देख्यौँ। 36 खर्ब 66 अर्बमा आजको वृद्धि सँगसँगै मार्केट क्यापिटलाइजेसन पुगेको देख्यौँ हैन। यो हामीले लगभग 2 वर्ष, 2.5 वर्ष जति भयो होला 36 खर्ब नपढेको हैन, लगभग 3 वर्षै भयो होला। आज चाहिँ 36 खर्बमा मार्केट नेपाली स्टक एक्सचेन्जको मार्केट क्यापिटलाइजेसन पुगेको छन्। सब इन्डेक्सहरू निहालौँ आजको इन्टरडेमा। आजको इन्टरडेमा सबैभन्दा धेरै बढ्ने सब इन्डेक्स भनेको हाइड्रो पावर इन्डेक्स रहेको छन्, जसको 5.45 प्रतिशतको वृद्धि देखियो। त्यसपछि विकास ब्याङ्कमा 4.94 प्रतिशतको, लगभग 5 प्रतिशतकै हाराहारीमा वृद्धि भएको देखियो विकास ब्याङ्कमा पनि। अनि ब्याङ्किङ सब इन्डेक्समा 2.2 प्रतिशतभन्दा माथिको वृद्धि हुने सेक्टर भनेको ब्याङ्किङ सब इन्डेक्स, अनि त्यसपछि लाइफ इन्सुरेन्स, अनि त्यसपछि manufacturing and processing, micro finance, other index, trading index, non life insurance यिनीहरू रहेको छन्। म्युचुअल फन्डको चाहिँ आजको इन्ट्राडेमा गिरावट भएको देखियो 0.42 प्रतिशतले। अरू सेक्टर भनेको लगभग नेप्सेकै हाराहारीमा रहेको छन्। नेप्सेकै हाराहारीमा वृद्धि हुने sector hotel and tourism, investment sector यिनीहरू रहेको छन् हैन। समग्रमा हेर्दाखेरि आजको इन्ट्राडेमा सबै सेक्टरमा लगानीकर्ताहरू उत्साह देख्यो हैन, सबै सेक्टरको योगदान देख्यो आजको वृद्धिमा। यसबाट के बुझ्न सकिन्छ भने अब चाहिँ आम लगानीकर्ताहरूले मासले पनि किनिरहेको छन् है, सबै लगानीकर्ताहरूले चाहिँ बाइङमा नै ज्यादा प्रायोरिटी दिइरहेको छन् है भनेर बुझ्न सकिन्छ। अब हामी टेक्निकल चार्टतर्फ जाउँ। टेक्निकल चार्टमा के अरे आज क्यान्डलको कुरा गरौँ। लोवर प्राइस रिजेक्सन होला, सामान्य लोवर प्राइस रिजेक्सन होला, पर्फेक्ट बुलिस क्यान्डल फर्मेसन भएको छन्, भोल्युमले पनि पुस गरेको छन्। यसको साइकोलोजी भनेको फर्दर वृद्धिलाई अप ट्रेन्डलाई नै कन्टिन्यू दिने भन्ने बुझिन्छन् हैन। हिजो के अरे अस्ति नर्मल हायर प्राइस रिजेक्सन वाला क्यान्डल फर्मेसन भयो, हिजो त्यसलाई भ्यालिड दिँदै नर्मल रेड क्यान्डल फर्मेसन भएको थियो, बेरिस क्यान्डल फर्मेसन भएको थियो। तर आज रेजिस्टेन्स जोनमा, यही रेजिस्टेन्स जोनमा यस्तो क्यान्डल फर्मेसन भएर पनि, यो रेजिस्टेन्स जोनमा 2200 को लेभलमा यस्तो रेड क्यान्डल फर्मेसन भएर पनि त्यो क्यान्डललाई आज इनभ्यालिड गराउँदै बजारले त्योभन्दा माथि क्लोजिङ दिनु, 2300 को लेभलमा क्लोजिङ दिनु। यसबाट हामीले के बुझ्न सकिन्छ भने बजारमा चाहिँ एकदमै स्ट्रङ अपट्रेन्ड रहेको छन्, बुलको सुरुवात भइसक्यो, अब चाहिँ किन्नलाई ढिलो गर्नु हुँदैन है, अब चाहिँ एग्रेसिभ रूपमा बाइङलाई नै प्रायोरिटी दिनुपर्छ भनेर बुझ्न सकिन्छ हैन। लगभग 2-3 वर्ष, लगभग 2.5 वर्ष जति यही रेजिस्टेन्स लेभलमा बजार सस्टेन भएर बसेको थियो। त्यो रेजिस्टेन्स लेभललाई, यो रेजिस्टेन्स लेभललाई सर्लक्कै ब्रेक गर्न सक्नु भनेको यो सामान्य कुरा होइन क्या, यसलाई हामीले सामान्य रूपमा लिन मिल्दैन हैन। यो लेभललाई 2200 को लेभलमा एउटा एकदमै स्ट्रङ रेजिस्टेन्स रहेको थियो। हिजोको दिनमा के अरे लगभग 2 वर्ष जति 1800 मा पुग्यो, 2200 मा आउँथ्यो, फेरि घट्थ्यो, 1800 मा पुग्थ्यो, फेरि घट्थ्यो, के अरे 2200 बाट घट्थ्यो हैन। लगभग 10 के अरे 4-5 चोटि त्यस्तो भएको थियो नि त, 2200 मा टच भएर बजार घट्ने। तर अहिलेको सिनेरियोमा चाहिँ एउटा रेजिस्टेन्स लेभलमा एउटा रेड क्यान्डल फर्मेसन भएर भोलिपल्ट त्यसलाई इनभ्यालिड गराउँदै बजारले थप उचाइमा पुग्नु भनेको यसबाट हामीले के बुझ्न सकिन्छ भने अब चाहिँ पर्फेक्टली बुलको सुरुवात भइसक्यो भनेर बुझ्न सकिन्छ हैन। हामी EMA 20बाट पनि जाउँ। अहिलेको सिनेरियोमा प्राइस एक्सनको थ्योरीबाट, EMAबाट, ट्रेन्ड लाइनबाट, हरेक थ्योरी के अरे हरेक इन्डिकेटर र टुल्सबाट बजार पोजिटिभ रहेको छन् हैन। EMA 20 भन्दा धेरै नै माथि रहेको छन् बजार। हामी एकचोटि मन्थली टाइम फ्रेममा पनि हेरौँ। मन्थली टाइम फ्रेममा क्यान्डलको कुरा गर्नु पर्दाखेरि पर्फेक्ट बुलिस क्यान्डल फर्मेसन भएको छन् हैन। अनि यहाँनिर एउटा हायर लो फर्मेसन भएर यो हायर लो चाहिँ कम्प्लिटली यसले यो हायर लो चाहिँ कम्प्लिटली भ्यालिड भयो है भनेर बुझ्न सकिन्छ, किनकि माथिबाट अब चाहिँ हायर हाई बनाउँदै गइरहेको छ नि त। यहाँनिर एउटा हाई बनायो, यो लेभलमा एउटा हाई बनायो, त्यसपछि आज 2310 को लेभलमा एउटा हाई बनाउँदैछन् हैन। हाई कन्फर्मै भइसक्यो भन्न त मिल्दैन, तर यो 100% कन्फर्म हुन्छ भनेर पनि भन्न सकिन्छ। अब चाहिँ मन्थली टाइम फ्रेममा हरेक इन्डिकेटर, तपाईँले इन्डिकेटरहरू पनि हेर्नुहुन्छ, हेर्नुभयो भने MACDबाट जाउँ। MACDमा मन्थली टाइम फ्रेममा हिस्टोग्रामको पोजिटिभ एरियामा आउने तर्खरमा रहेको छन्। बाई सिग्नल स्टिल के अरे बाई सिग्नल भ्यालिड छन् भनौँ न। पहिल्यैदेखि यो कतिखेर आएको बाई सिग्नल भ्यालिड छन् भने मे 1 मा आएको बाई सिग्नल भ्यालिड छन् अनि हिस्टोग्रामको पोजिटिभ एरियामा आउने तर्खरमा रहेको छन्। तपाईँले हरेक इन्डिकेटरहरू हेर्नु होला, टुल्सबाट जानु होला, हरेक के अरे क्षेत्रबाट सेयर बजार पोजिटिभ रहेको छन् के। अनि यस्तो अवस्थामा पनि हामी बुलको सुरुवाती चरणमा रहेको छन्, बेरिस सकिएको अवस्था देखियो हैन। यस्तो अवस्थामा नकिनेर सामान्य करेक्सनलाई के अरे बाइङ अपर्च्युनिटीको रूपमा नलिएर प्रफिट बुक गर्ने, सेयर बजारबाट निस्किने, त्यस्तो सही समयको पहिचान पनि गर्न सक्नु पर्यो नि त। कस्तो अवस्थामा चाहिँ सेयर बजारबाट निस्किने, कस्तो अवस्थामा चाहिँ सेयर बजारमा इन्ट्री गर्ने भन्ने कुराहरू अहिलेको सिनेरियोमा सेयर बजारमा इन्ट्री गर्ने हो। अनि 3200 को लेभलमा, पहिलाको 3200 को लेभलमा चाहिँ निस्किनु पर्ने थियो, त्यतिखेर चाहिँ ननिस्किने, अहिलेको सिनेरियोमा निस्कियो भने चाहिँ सेयर बजारले धेरै गल्तीहरूलाई माफ गर्दैन कि। तपाईँलाई जस्तै 32को लेभलमा तपाईँले किन्यो, त्यो तपाईँको एउटा गल्ती भयो। अनि 2200 2300 को लेभलमा, 2000को लेभलमा तपाईँले किनेन भने त्यो तपाईँको अर्को गल्ती हुन जान्छ क्या। हो, त्यस्तो गल्ती तपाईँको गल्तीहरू दोहोऱ्यायो भने सेयर बजारमा तपाईँलाई हुने लस नै हो हैन। अहिलेको सिनेरियोमा भनेको एग्रेसिभ रूपमा बाइङ दिँदाखेरि तपाईँलाई केही पनि फरक पर्दैन। सेक्टर वाइज पनि जाउँ एकचोटि। अहिलेको सिनेरियोमा यदि तपाईँले सब इन्डेक्सहरू पनि हेर्नुहुन्छ भने ब्याङ्किङ सब इन्डेक्समा, विकास ब्याङ्कमा, फाइनेन्समा, होटल, हरेक सेक्टरमा के हरेक सब इन्डेक्समा सामान्य के करेक्सन आएको, सामान्य करेक्सन भएकोहरूलाई बायरहरूले चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिएको देखियो हैन। जस्तै के अरे ब्याङ्कमा पनि हिजो सामान्य करेक्सन आएको थियो, रेड क्यान्डल फर्मेसन भएको थियो, भोल्युम पनि राम्रै रहेको थियो हैन। यसबाट रेसिस्टेन्स जोनमा पनि रहेको थियो एउटा एक हिसाबले। त्यस्तो रेसिस्टेन्स जोनमा आएको सप्लाईलाई बायरहरूले बाइङ अपर्च्युनिटीको रूपमा लिएर फर्दर अपट्रेन्डलाई नै कन्टिन्यू दिनु भनेको बजारमा चाहिँ लगानीकर्ताहरू बाइङलाई नै के अरे प्रायोरिटी दिइरहेको छन् है, किन्दै गरिरहेको छन् भनेर बुझ्न सकिन्छ। हामीले सेयर बजारमा भनेको टेक्निकल एनालाइसिस मात्रै गर्ने होइन कि त्यो इन्डिकेटरबाट टुल्सबाट मात्रै एनालाइसिस गर्ने होइन कि सेयर बजारमा कस्तो खालको क्यान्डलहरू फर्मेसन भएको छन्, त्यो क्यान्डलहरूको स्ट्रेन्थ कतिको छन्, त्यो क्यान्डलहरू रेसिस्टेन्स जोनमा फर्मेसन भएर त्यो क्यान्डलहरू रेसिस्टेन्स जोनमा फर्मेसन भएर त्यो क्यान्डलहरू भ्यालिड भएको छ कि छैन भनेर पनि के अरे हेर्नुपर्छ हैन। त्यसलाई साइकोलोजिकल एनालाइसिस पनि भन्ने गर्छन्, किनकि हामीले सेयर बजारमा भनेको 15-20 लाखजनाले कन्टिन्यू ट्रेडिङ गरेर हुन्छ हैन, तिनीहरूले सबैले तपाईँले गएर सोध्न सकिँदैन नि त हो। त्यही भएको कारणले त्यो उनीहरूको साइकोलोजी भनेको क्यान्डलमा देखिन्छ। रेसिस्टेन्स जोनमा रेड क्यान्डल फर्मेसन भएर भोल्युमले पनि पुस गरेको क्यान्डवाला क्यान्डल फर्मेसन भएर त्यसले इन्डिकेट गर्ने भनेको त बजारलाई फर्दर अब चाहिँ घटाउने हो है भनेर इन्डिकेट गरेको हुन्छ, त्यसको साइकोलोजी त्यस्तो लुकेको हुन्छ। तर त्यसलाई नै इनभ्यालिड गराउँदै त्यसले दिएको के अरे सेलिङ प्रेसरलाई नै बायरहरूले क्याप्चर गराउँदै बजारलाई फर्दर अपट्रेन्डमा लग्नु भनेको ओहो बायरहरूले नै स्ट्रङ रहेको छन् है भनेर बुझ्न सकिन्छ। धेरै मान्छेहरूले किनिरहेको छन् भने तपाईँ हामीले पनि किन्ने हो नि सेयर बजारमा भनेको त्यसरी जान सकिन्छ हैन। ब्याङ्किङ सब इन्डेक्स पनि पोजिटिभ रहेको छन्, हिजोको सेलिङ प्रेसरलाई इनभ्यालिड गराउँदै आज पोजिटिभ लोवर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको छन्। विकास ब्याङ्कको कुरा गरौँ, विकास ब्याङ्कमा पनि त्यही सिनियर रहेको छन्। अस्ति धागोवाला क्यान्डल फर्मेसन भयो, हिजो त्यो भ्यालिड पनि दियो, तर आज नै त्यसलाई इनभ्यालिड गराउँदै EMA 20सम्म पनि आएन। त्यसपछि आज perfect bullish marubozu candle formation भएको छन्, भोल्युमले पनि पुस गरेको छन् हैन। यसबाट पनि विकास ब्याङ्क पनि पोजिटिभ रहेको देख्यौँ। फाइनान्स सेक्टरमा पनि नर्मल खालको बेरिस क्यान्डल फर्मेसन भएको थियो हिजो, तर आज नै त्यसलाई इनभ्यालिड गराउँदै माथि नै फर्दर अपट्रेन्डलाई नै के अरे कन्टिन्यू दिएको छन्, हिजोको क्लोजिङ बिन्दुभन्दा माथि रहेको छन् हैन। होटलको कुरा गरौँ, होटलमा पनि त्यही सिनियर रहेको छन्। हाइड्रो पावरमा हरेक सेक्टरमा क्या तपाईँले हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरमा हिजो नर्मल खालको डोजीवाला क्यान्डल फर्मेसन भएको थियो, भोल्युम पनि हिजो अस्तिको भन्दा हिजो राम्रै रहेको थियो, तर आज त धेरै नै राम्रो रहेको छन्। आज perfect bullish marubozu candle formation भएको छन्। अप ट्रेन्डमा यस्तो खालको perfect bullish marubozu candle formation हुनुको मतलब भनेको बजारलाई के अरे फर्दर अप ट्रेन्डलाई नै कन्टिन्यू दिने हो भनेर बुझ्न सकिन्छ। बजारमा भनेको भोलिको दिनमा पर्सिको दिनमा सामान्य खालको करेक्सन आउन सक्छ, त्यसलाई तपाईँले ओहो लगानीकर्ताहरू बाहिरिसक्यो अब बेच्नुपर्छ भन्ने भन्दा पनि सामान्य करेक्सनहरूलाई चाहिँ अबको हरेक गिरावटलाई चाहिँ तपाईँले बाइङ अपर्च्युनिटीको रूपमा लिँदाखेरि तपाईँलाई प्रोफिटेबल बनाउन सक्छ, सेयर बजारमा तपाईँले टिकेर बस्न सक्छ भनेर बुझ्न सकिन्छ। आफ्नो स्ट्राटेजी पनि त्यही बनाउन सकिन्छ हैन। अनि लाइफ इन्सुरेन्सको, माइक्रो फाइनेन्सको हरेकको हेर्नु होला तपाईँले हैन, हरेक सेक्टर हरेक इन्डिकेटरबाट पोजिटिभ रहेको छन् कि। अनि यस्तो अवस्थामा चाहिँ नकिनेर अनि भोलिको दिनमा 3200मा 4500मा बजारको हाई बिन्दुमा पुगिसकेपछि किनेर म फस्यो भन्नु त अलिक गलत हुन जान्छ नि त हैन। अहिलेको सिनेरियोमा भनेको बुलको सुरुवाती चरणमा रहेको छन्, बेरिसको अन्तिम चरणमा रहेको छन्, हरेक सेक्टरमा मोमेन्टम रहेको छन्, नेप्सेमा मोमेन्टम रहेको छन्, इन्डिकेटरले मोमेन्टम दिइरहेको छन्, नेपाली के अरे अर्थतन्त्र बिस्तारै सुधार हुँदै गइरहेको छन्। यस्तो अवस्थामा चाहिँ नकिनेर कहिले किन्ने त हो। त्यही भएको कारणले हरेक थ्योरीबाट, हरेक इन्डिकेटरबाट, प्राइस सेक्सनबाट, हरेक टुल्सहरूबाट हेर्दाखेरि अनि एक सेक्टर वाइज एनालाइसिस गर्दाखेरि, नेप्सेको एनालाइसिस गर्दाखेरि हामीले के बुझ्यौँ भन्दाखेरि अब चाहिँ एग्रेसिभ रूपमा बाइङ गर्ने के अरे समय आएको छैन है भनेर बुझ्न सकिन्छ। यो त भयो टेक्निकल एनालाइसिसको कुरा। अब के अरे टेक्निकल एनालाइसिसमा फन्डामेन्टलको कुराहरू पनि दर्शिने गर्छन् हैन। जस्तै पिई र इपिएस मात्रै फन्डामेन्टलको कुरा होइन नि त, नेपाली अर्थतन्त्रको कुरा, न्युजहरूको कुरा, पोलिटिक्सको कुराहरू पनि टेक्निकल एनालाइसिसमा क्यान्डलमा भिजिबल हुने गर्छन् हैन। त्यही भएको कारणले हामी इपिएस र पिईलाई मात्र फन्डामेन्टल मान्न मिल्दैन। त्यही भएको कारणले मैले फन्डामेन्टल पनि एनालाइसिस गर्छु भन्नुको मतलब पिई पनि एनालाइसिस गर्छु, इपिएस पनि एनालाइसिस गर्छु भन्न खोजेको होइन क्या। ट्रेडर फ्लोरसिटको कुरा गरौँ। ट्रेडर फ्लोरसिटमा आज 6वटा ब्रोकरले किनेको छन् भने 4वटाले सेलिङ पनि दिएको छन् हैन, तर बाइङमा नै ज्यादा के अरे टर्नओभर देखियो हैन। जस्तै 8.25% को आज 58ले सबैभन्दा धेरै बाइङ दिएको थियो, यसमा बाइङ के अरे किनबेच गरेको थियो भनौँ न। 58 नम्बरले आज नेप्सेको टर्नओभरमा धेरै किनबेच गरेको थियो, यसमा नै के अरे बाइङ ज्यादा देखिएको छन्। 34मा पनि बाइङ रहेको छन्, 45मा पनि बाइङ रहेको छन्। समग्रमा हेर्दाखेरि ठुल्ठुलो ब्रोकरहरूले किनेको देखियो आजको इन्टरनेटमा पनि। न्युजहरू पनि जाउँ एकचोटि हामी, के अरे न्युजहरूमा कस्तो आएको छन्।
न्युजहरूमा त्यति धेरै सेयर बजारले नेगेटिभ इफेक्ट गर्ने केही पनि त्यस्तो कुनै पनि न्युजहरू छैन हैन। सुनको मूल्य आकाशिँदै तोलाको कति पुग्यो, लगभग अस्ति 46,000 पुगेको देखियो, 1,46,000 हैन। अनि आयल निगमले बढायो इन्धनको मूल्य। तेस्रो कार्यकालमा देश र जनताको सेवामा समर्पित हुने अवसर पाए प्रचण्ड। तेस्रो पटक अर्थमन्त्री बने विष्णु पौडेल। सेयर बजारमा अलिकति मोमेन्टम आउनुको मेन कारण भनेको विष्णु पौडेलजी प्रधान के अरे अर्थमन्त्री भएर पनि हो हैन। तर उहाँलाई मात्रै के अरे त्यस्तो पनि भन्न मिल्दैन। सेयर बजारमा अहिलेको सिनेरियोमा भनेको हरेक कुराहरू पोजिटिभ रहेको छन् कि, जस्तै रेमिटेन्स फ्लो बढिरहेको छन्, निक्षेप बढेको बढेछन् हैन, कर्ज विस्तार गर्न सकिरहेको छैन। मेन कुरा भनेको अर्थमन्त्रीले के गर्नु पर्यो, राष्ट्र ब्याङ्कले के गर्नुपर्ने भन्दाखेरि निजी क्षेत्रमा के अरे कर्ज विस्तार गर्ने नीति नियम बनाइदियो भने चाहिँ बजारमा थप मोमेन्टम आउन सक्छ भनेर एजम्पसन गर्न सकिन्छ। हस् त आजको भिडियो यति नै रहेको थियो, अर्को भिडियोमा हामी फेरि भेटौँला। यदि भिडियो
सब्सक्राइब पनि गर्नुहोला, भिडियो मन पर्यो भने। Thank you.